पूर्वाञ्चल भ्रमणको सिलसिलामा अब हामी कोशी नदी कोका कौशिकी भनिन्छ, कोका कौशिकी त्यो एरियामा आइपुगेका छौँ।
चिसो आयो बाबा। कोसीको खोला आयो, माइती एरिया आयो।
अब यो चाहिँ अब नजिकै धरान छ, यहाँबाट पारी गएपछि धरानतिरबाट पनि जान सकिन्छ,
दाजुहरू
यसलाई खिच्नु नि
इनरुवातिर पनि जान सकिन्छ।
हेर चार्ज कति छ,
खै कौशीको
अब यसरी हामी अगाडि बढ्दैछौँ।
चलाइदिने।
यसरी यस्तो खालको अब नजिकै
उसलाई टिका पार्नु पर्थ्यो कौशीदेखि।
कोका कौशिकी यस्तो छ। अब हामी हेर्दैछौँ यहाँबाट
अब हामी चाहिँ कोसी आइपुग्यौँ।
कोशी आइपुग्यौँ। अब यहाँ स्विमिङ पुलहरू भएका रेस्टुरेन्टहरू के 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 देखिन्छ अगाडि। यहाँ चाहिँ म अझै उयो गरिदिन्छु।
ल कोका कौशिकी
पानी जहाज,
यहाँ चाहिँ अब कोका कौशिकीहरू अब यहाँ चाहिँ अब बिस्तारै हामीहरू यहाँ तर्दै जान्छौँ।
पानी जहाज पनि देखिन्छ।
हाम्रो सबै मरे जति पितृहरू यहीँबाट तरे।
यो सबै अब विशेष गरी अब यो हाम्रो
धरानको त सबै अहिले जमिनै हुन्छ नि।
सुनसरी एरियामा जो बिते पनि
कोका कोसी
बालाई,
अन्तिम दाह संस्कार गर्न ल्याउने ठाउँ पनि हो।
दाजुलाई,
कोका कौशिकी अति पवित्र, अति दिव्य हो
भाउजूलाई चाहिँ
भाउजूलाई चाहिँ
र धेरै धेरै नदीहरू मिसिएर पनि बनेको छ।
विराटनगर चढाइदियो। विराटनगर दाजुलाई चाहिँ यहाँ ल्यायो विराटनगर, यहीँ जन्मिनु भएको मान्छे
पूर्वतिरका धेरै नदीहरू मिसिएर बनेको छ। उताबाट तमर नदी पनि आएर मिसिने, सप्तकोशी पनि भन्छ होइन,
कोका कौशिकी। चाहिँ हाम्रो बाको
सप्तकोशी।
बालाई यहाँ ल्याएर पितृहरूले अनि यहाँबाट जल भरेर साउन महिनामा अनि गाडीमा लिएर गएर पिण्डेश्वरी, यहाँ पिण्डेश्वरीमा गएर जल चढाउनु भयो।
सप्तकोशी। र अब हामी झन्डै झन्डै त्यहाँ पुगेका छौँ र अहिले हामी चाहिँ अब त्यो दृश्य कैद गर्न खोजेको हो। अनि
यहाँ एक
अहिले बकुन्द्रे खोलामा आइपुग्यो।
पहिला मैले अहिले अब यो
सन्त साउन महिना भेटेर
बकुन्द्रे खोला
बकुन्द्रे खोला आइपुग्यौँ।
अनि
अब यहाँ बिस्तारै अगाडि बिस्तारै बढ्दै जाँदाखेरि यो चाहिँ अति दुर्घटनाग्रस्त क्षेत्र अरे, यो अलि सावधानीपूर्वक हाँक्नु भनेर लेखेर सूचना गरेको छ।
बाल चन्त कहाँ जाने भयो है, राम्रो भएछ। चाँदीको गिलासै दिनुभएछ बाल चन्त।
यो चाहिँ यस्तो खालको। अनि यहाँ चाहिँ यस्तो खालको
नेपालमा चाँदीको यत्रो गिलास बाहिर
यहाँ कोका कौशिकीमा हामीहरू पटक पटक आउने नै गरेको छ। विशेष गरी मेरो ससुराली खलक पनि अब धरानमा आचार्य परिवार भएको र मेरो ससुरा बुवा चाहिँ कोका कौशिकी आउने र साउन महिनामा कोका कौशिकीमा आएर यहाँको जल हामीहरूले चाहिँ लिएर अनि पिण्डेश्वर महादेवलाई लगेर पिण्डेश्वरलाई पनि चढाइदिएको पनि थियो पहिला एकचोटि। रमाइलो ठाउँ, एकदमै हराभरा दृश्य, प्राकृतिक रूपले पनि अति सुन्दर। अब यहाँबाट बिस्तारै यता हामीहरू धरानतिरबाट पनि पूर्व जान सकिन्छ। यता झुम्कामा कान्छी बजार भन्ने चोकमा निक्लिन्छ, त्यहाँ हुँदै इटहरी पुगिन्छ, इटहरी हुँदै पूर्व जान सकिने भयो। त्यस्तो खालको छ। अब यहाँ हेर्दैछौँ, मौसम पनि त्यस्तो धेरै गर्मी पनि छैन, जाडो पनि अब अहिले गर्मी सिजन भए पनि तर
एउटा दिन चाहिँ माया पार्नु, एउटा दिन चाहिँ माया पार्नु।
माई
त्यस्तो धेरै गर्मी रहेन रहेछ।
कति 31
30-31 यस्तै छ, 29 छ, 29 डिग्री छ भनेपछि त्यत्रो धेरै गर्मी पनि छैन।
ए 29 29मा गएर
र अब अगाडि ठ्याक्कै पुल आयो, त्यति गर्मी रहेन रहेछ, रमाइलो छ एकदमै।
त्यतै गर्मी रहन्छ।
र यसलाई चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हेरौँ, डिफ्रेन्ट डिफ्रेन्ट भ्युजहरू यसरी पनि गरेर हेर्न सकियो, यसरी पनि हेर्न सकियो। यसरी आयो कोशी पुल भन्छ।
पुलमा आइपुग्यो हामी।
यसको लम्बाइ चाहिँ 261 मिटर। यता माथिबाट यसरी आइरहेछ कोका कौशिकी, यसरी बगेकी छिन् कल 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 हाम्री कोका कौशिकी, यस्तो खालको दृश्य देखिन्छ। यसरी यताको साइडबाट यो पुलमा छौँ र यतातिर हेर्दाखेरि यता अर्को साइडपट्टि यस्तो देखिन्छ कोका कौशिकी। र हजुर
यता चाहिँ कहाँ जान्छ होला नि? यताको कहाँ जान्छ होला?
बाह्र क्षेत्र बाह्र
बराह क्षेत्र जानु, यता गयो भने बराह क्षेत्र, यता लेफ्ट ह्यान्ड साइडपट्टि
यहाँबाट बाह्र क्षेत्र।
यताबाट गयो भने बाह्र।
धरतीको पहिलो तीर्थस्थल, धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र, धरतीको पहिलो तीर्थस्थल बराह क्षेत्र।
ए बरा क्षेत्र जाने।
बराह क्षेत्र यहाँबाट 4 किलोमिटर छ। र यतापट्टि सुनसरी जिल्लामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्ने बोर्डहरू राखिएका छन्।
यहाँ एक नम्बर थुक्पा पाउँछ, थुक्पा
यहाँ चाहिँ अब एकदमै थुक्पाहरू, अब के के खाजासाजा खाने बाजेका पेडाहरू सबै थोक पाउँछ। रमाइलो एकदमै राम्रो छ यो चाहिँ, धेरै राम्रो। अब हामीहरू
यो पटल होटलमा
एकदम यस्तो खालको होटेलहरू छन् यहाँ, विभिन्न होटेलहरू छन्। हामीहरू बराह क्षेत्रतिर नलागिकन कोशी पुल
चतारा
चतरातिर नलागिकन उता के अरे हामीहरू उता बराह क्षेत्रतिर धरतीको पहिलो नगइकन राइट ह्यान्ड साइडतिर लाग्दाखेरि चाहिँ हामीहरू कान्छी बजारको चोक भन्ने ठाउँमा निक्लिन्छ।
अहिले चतारातिर लाग्छौँ, अब कान्छी चोकतिर लाग्छौँ।
त्यहाँ निक्लेपछि त्यहाँभन्दा अलिक अगाडि बढेपछि इटरी आइगयो। इटरी आएपछि उता बिस्तारै काने पोखरी, दमक यस्तै यस्तै हुँदै बिर्तामोड आउँछ, काँकरभिट्टा आउँछ, धुलाबारी यस्तै यस्तै हुँदै पूर्वतिरका ठाउँहरू आउँछन्। यस्तै खालको छ। र यो कोका कौशिकी, सप्तकोशी, कोशी जे भने पनि दिव्य छ। बराह क्षेत्रको नजिकैबाट धरतीको पहिलो तीर्थस्थल भनेर मानिएको, यहाँबाट करिब 4 किलोमिटर मात्रै छ।
यहाँ पानी जहाजको टिकट पाइन्छ अरे।
पानी जहाजको टिकट पाउँछ यहाँ, पानी जहाज पनि चल्छ, पानी जहाज पनि चल्छ, पानी जहाजको टिकट पाउँछ। सानो खालको एउटा छ यहाँ त्यो सिस्टम मान्छेलाई रहर मेट्नको लागि। त्यस्तो भएको हुनाले यही दिव्य ठाउँबाट म फेरि पनि एकचोटि मुलुकमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। तपाईँको दिन राम्रो रहोस्, मङ्गल रहोस्, सुख शान्ति समृद्धि छाइरहोस् र मुलुकभन्दा बाहिर रहनुभएका, संसारभरि छरिरहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा पनि धेरै धेरै शुभकामना छ। तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, दिन राम्रो रहोस्, सुख शान्ति समृद्धि छाओस् र घर फर्केर आउनुहोस्। सबै मिलेपछि हामीहरू चाहिँ मुलुक बनाउँला। शुभकामना छ वान सेकेन्ड।